बाबा घरका मूल खाँबो मात्र होइनन्, बाबा धरती देखाउने पनि हुन्। बाबा भित्रभित्र रोए पनि बाहिर आँसु नझार्ने पनि हुन्। सन्तानको सुखमा आफूलाई समर्पित गर्ने एउटा त्यागी पनि हुन्। आज त्यस्तै बाबाको मुख हेर्ने दिन संसारका सम्पूर्ण बाबाहरूलाई समर्पित गरेर लेखिएको यो मिठो कविता म वाचन गर्न गइरहेको छु र हजुरहरू सबैलाई नै यो कविता वाचन भिडियो मनपर्छ होला भन्ने आशा पनि साँचेको छु। र संसारकै सबैभन्दा प्यारो बाबाहरूलाई समर्पित यो कविता, जसका कवि हुनुहुन्छ कवि-बिनय_राई। उहाँले आफ्ना कवितालाई शीर्षक पनि बाबा नै दिनुभएको छ। सुरु गरौँ यो मिठो कविता बाबा। कठोर आदेश सुनाउने, हुकुम चलाउने, उपदेश दिने, लट्ठी देखाउने, माया नै नगर्ने, गनगनाउने मात्रै हुन् भनी ठान्थे मेरो बाबा। कठोर आदेश सुनाउने, हुकुम चलाउने, उपदेश दिने, लट्ठी देखाउने, माया नै नगर्ने, गनगनाउने मात्रै हुन् भनी ठान्थे मेरो बाबा। लाज ढाकिदिने, दसैँमा टीको टालिदिने, उपदेश जस्तै आशिष दिनुहुने, आमाले दिनुभएको भेटी थमाइदिने, दुई छाक टारिदिने मात्र एक कठोर व्यक्तित्व हुन् भनी ठान्थे। एक कठोर व्यक्तित्व हुन् भनी ठान्थे। कतै लड्न लड्न खोज्दा दगुर्दै आएर हात समाएर, कतै लड्न लड्न खोज्दा दगुर्दै आएर हात समाएर बस हिँड्न मात्रै सिकाउनुहुने हुन् मेरो बाबा भनी सम्झन्थे। तर बाबा भनेको, हजुर, तर बाबा भनेको आधी बेरी हुरी बतास रोकिदिने अग्लो पहाड रहेछ। तर बाबा भनेको आधी बेरी हुरी बतास रोकिदिने अग्लो पहाड रहेछ। शीत ताप झरी वर्षा छेकिदिने न्यानो छहारी रहेछ। शीत ताप झरी वर्षा छेकिदिने न्यानो छहारी रहेछ। ठिहीको न्यानो घाम रहेछ। बाबा आमाको चोखो माया सबैको भन्दा 9 महिना धेर रहेछ। बाबा आमाको चोखो माया सबैको भन्दा 9 महिना धेर रहेछ। संस्कार रहेछ, धुरी खम्बा रहेछ, बिहान सखारै पुज्ने गरेको ईश्वर रहेछ। संस्कार रहेछ, धुरी खम्बा रहेछ, बिहान सखारै पुज्ने गरेको ईश्वर रहेछ। आफू आधा पेट खाएर बचेराहरूको पेट भरिदिने, आफ्नो रहरहरू मारेर सन्ततिको रहर पुरा गरिदिने अदृश्य शक्ति नै रहेछ। आफू आधा पेट खाएर बचेराहरूको पेट भरिदिने, आफ्नो रहर मारेर सन्ततिको रहर पुरा गरिदिने अदृश्य शक्ति नै रहेछ। साँच्चै हजुर, बाबा अदृश्य शक्ति नै रहेछ। पखेटा फटफटाउन लगाउने, लक्ष्य ताकेर हिँड्न सिकाउने मार्गदर्शक रहेछ। अनुशासन, आदर्शता र शिक्षाको पाठ पढाउने निस्वार्थ गुरु रहेछ। जिम्मेवारीहरू सहजै एक्लो काँधमा उठाएर हाँसिदिने, जिम्मेवारीहरू सहजै एक्लो काँधमा उठाएर हाँसिदिने निष्ठा, श्रद्धा र साँचो आदर्श रहेछ। निष्ठा, श्रद्धा र साँचो आदर्श रहेछ। विश्व गणितले पनि सकेन, साँच्चै विश्व गणितले पनि सकेन बाबाको परिश्रमको मोल निकाल्न, जिम्मेवारीको घनत्व नाप्न, आफ्नो रहरहरू अपुरै राखेर सन्तानको रहरहरू पुरा गरिदिएको, आफ्नो रहरहरू अपुरै राखेर सन्तानको रहरहरू पुरा गरिदिएको घट जोडको सिद्धान्त आविष्कार गर्न, सन्तानप्रतिको असीमित मायाको क्षेत्रफल नाप्न, उनले गरेको आजीवन कर्तव्यको गुणा गर्न साँच्चै बाबा भनेको, साँच्चै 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 बाबा भनेको म उभिएको धरती रहेछ। साँच्चै बाबा भनेको म उभिएको धरती रहेछ, मैले फेरेको श्वास रहेछ, मैले फेरेको श्वास रहेछ, मैले उडेको आकाश रहेछ, म हुनुको अर्थबोध रहेछ, म हुनुको गर्वबोध पनि रहेछ। साँच्चै बाबा म हुनुको अर्थबोध रहेछ, म हुनुको गर्वबोध